बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ आयोजना गरिएको 22औं फ्लोरा एक्सपो सम्पन्न भएको छ। लागौं पहिलो प्रस्तुतितर्फ।
स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ आयोजना गरिएको 22औं फ्लोरा एक्सपो सम्पन्न भएको छ। चैत 10 देखि 22 गतेसम्म सञ्चालन भएको उक्त मेला स्वदेशमै उत्पादन भएका विभिन्न पुष्प तथा पुष्पजन्य वस्तुहरूको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको हो। मेलाले पुष्प व्यवसायमा भित्रिएको नयाँ प्रविधि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारसँगै जनचेतना जगाउने अपेक्षा आयोजकको रहेको छ। 50,000 अवलोकनकर्ताले अवलोकन गरेको उक्त मेलामा 60 लाख रुपियाँ बराबरको कारोबार भएको आयोजकले जनाएको छ। 84वटा स्टलमा मौसमी फुल, अलङ्कारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार उपकरण, प्याकेजिङका सामग्री, सूक्ष्म तथा थोपा सिँचाइ प्रविधि, आधुनिक खेती प्रविधि, जैविक विषादीका प्रदर्शनी तथा बिक्री कक्ष रहेका थिए। एक्सपोमा विभिन्न विधाहरूमा प्रथम हुने पुष्प व्यवसायीहरूलाई नगद, ट्रफी तथा प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो।
दर्शकगण, पशुपन्छी आयातलाई स्थानीय उत्पादनले प्रतिस्थापन गर्ने सरकारी प्रयासले बजारमा देखिएको प्रभावलाई लिएर बनाइएको एक रिपोर्ट अबको प्रस्तुतिमा समेटेका छौँ।
यो 81 हामीले लगाएको होइन, हाम्रा कर्मचारीलाई पनि हामी प्रशिक्षण दियौँ, सबै कुरा गऱ्यौँ। गृह मन्त्रालयसँग हाम्रो कुरा भइरहेछ, मैले संसदमा उठेको कुरा हो भनिरहेको छु। उहाँहरूको पनि चासोको कुरा हुँदा यो हामी सबै तयारी गरेर ल्याएको हो।
हाम्रो नेपालमा उत्पादन चाहिँ बढी नहुनुको कारण, त्यसपछि विदेशीबाट निर्यात चाहिँ अलि बन्द भएको कारण नै मूल्य वृद्धि भएको हो।
वार्षिक रूपमा इन्डियाबाट हामीले खसी आपूर्ति गर्दै ल्याएर चाहिँ यहाँको माग चाहिँ हामीले पुरा गर्दै गरेको अवस्था थियो भनेदेखि अहिले त्यो रोकिएको अवस्थामा छ।
अहिले नेपाली मासु बजारमा भित्रभित्रै खटपटी चलिरहेको छ। बजारमा खसीको मासुको भाउ बढेको छ। उपभोक्ताहरू यस्तै हो भनेर मासु किनिरहेका छन्। मासुको दाम त बढ्यो, तर किन हो उनीहरूले राम्ररी भेउ पाउन सकेका छैनन्।
हामीले पहिला चाहिँ खसीको मासु 900सम्म पाउँथ्यो, अहिले 1000, 1050 भइरहेको अवस्था।
अस्तिसम्म 1000मै लगिरहेछ, अहिले चाहिँ अब 50 रुपियाँ बढेछ।
म अब खसी मासु अलि धेरै मन पराउँछु, त्यसैले गर्दाखेरि यो मूल्यको मैले त्यति धेरै चिन्ता चाहिँ गर्दिनँ।
खसीको मासुको मूल्य वृद्धि भएसँगै खसीको मासुको व्यापार घटेको छ।
व्यापारमा त हामीलाई अवसरै पारेको छ हेर्नुहोस् न। होटल व्यवसायी साथीहरूलाई हामीले अब जस्तै बाहिरी वितरणभन्दा अलिकति कम मूल्यमा नै दिउँथ्यो हेर्नुहोस् न। अब होटललाई नै मूल्य वृद्धि बढाउन चाहँदाखेरि चाहिँ होटल पनि मार्कामै छ, उसले नि अब तपाईँको भन्नु छैन हाडछाला भन्छन्, कोहीले मासु के भन्छन्, उनीहरूलाई पनि चित्त बुझाउनै पर्यो। त्यस अनुसारले गर्दाखेरि होटल व्यवसायी साथीहरू नि मार परेको खण्ड पहिलाको भन्दा व्यापारमा अलिकति कम छ हेर्नुहोस्।
पहिलाको तुलनामा भन्दा अहिले धेरै महँगो भएको छ। पहिला खसी इन्डियाबाट आउँथ्यो र सस्तो हुन्थ्यो, मासु भाउ अलिक ठिकै थियो। अहिले चाहिँ नि इन्डियाबाट खसी आएन, यता नेपालभित्र आएन भन्ने कुरा सुन्नमा आएको छ। त्यो पहाडी खसी यता नेपालको खसी चाहिँ अलि धेरै महँगो भएको छ। त्यसमा अहिले किलोको खसी जिउँदै 620 त्यस्तो पुगेको छ। मासु चाहिँ हामीले 1100 बेचेको छ।
मूल्य बढेपछि त व्यापारमा समस्या त यति आइहाल्छ नि, त्यो त स्वाभाविक हो नि त। अब यता मासुको मूल्य बढेपछि हाम्रो खानाको रेट चाहिँ उही नै हुन्छ, फिक्सै हुन्छ। तपाईँको मासुको 500 भए पनि हाम्रो खानाको सेट उही नै हुन्छ मेनुमा है। 600 भए पनि 1000 भए पनि उही नै हुन्छ, एउटै हो रेट होइन। अब हामी त मर्कामा परिहाल्छ नि।
आखिर के हो त कारण? बजारमा किन खसीको अभाव भयो? धेरै उपभोक्तालाई थाहा छैन, अहिले सरकारले पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 मा भएको व्यवस्थालाई कडाई गर्न थालेको छ। जसअनुसार भारतबाट आयात भइरहेका खसी बोका आयात हुन छाडेका छन्।
यो मेरो र यहाँ हाम्रो उपमहानिर्देशकजीको मात्रै निर्देशनमा होइन, अहिले हामीले संसदबाट चिठी प्राप्त गरेका छौँ। क्वारेन्टाइन प्रक्रिया गरेर नेपालको कानुन अनुसार भित्र्याउने, हामी सोही अनुसार हामीलाई अदालतबाट पनि यसरी खास गरेर ढुवानीको कुराहरूबाट अदालतबाट भयो, हाम्रो मन्त्रालयको निर्देशन पनि समग्रमा। अब यसमा दुईटा कुरा छ, एउटा प्रक्रिया पुरा गरेर आउन दिने हो, अर्को कुरा आन्तरिक बजारलाई हाम्रो किसानलाई प्रवर्धन गर्ने पनि हो।
पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 मा क्वारेन्टाइन अधिकृतले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई क्वारेन्टाइनमा राखी जाँच गरेपछि तोकिए बमोजिमको ढाँचामा क्वारेन्टाइन प्रमाणपत्र उपलब्ध गराउने व्यवस्था छ। यो व्यवस्था कार्यान्वयन गर्दा आयात रोकिएको हो। यसअघि भारतबाट मात्र वार्षिक 3,50,000 खसी बोका आयात हुँदै आएका थिए। त्यो संख्या घटेपछि माग र आपूर्तिमा सन्तुलन बिग्रियो। बजारमा अहिले देखिएको समस्या यही हो।
अहिले काठमाडौँको 1000, 1100, 1200, 1500वटा पसल छन् काठमाडौं होल अफ the भ्यालीमा भनेदेखि ती पसलहरू लगभग 25% को हाराहारीमा लगभग बन्द भएको अवस्थामा अथवा कम व्यापार गरेको अवस्थामा छ भनेदेखि अरूले कहीँबाट आयातित मासु ल्याएर चाहिँ फुलफिल गरिरहेछन् र केहीले आफ्नो जिल्लातिर, आफ्नो चाहिँ ग्रामीण इलाकातिर आफ्नो पहुँच हुने अथवा आफ्नो लिङ्क हुनेहरूले उहाँले ग्रामीण इलाकाबाट आफ्नो थ्रोबाट मगाएर चाहिँ आफ्नो व्यवसाय चलाइराखेको अवस्था छ। हाम्रो यो बजार बाट मात्रै भन्नुहुन्छ भने अहिलेको जति हामीले चाहिँ दिनको 1100 1200 हामी त्यहाँ बिक्थ्यो भने अहिले 500 700को हाराहारीमा मात्रै त्यस पछाडि हाम्रो यहाँबाट बिक्री भएको अवस्था छ।
आयात प्रतिस्थापन हुनु त सकारात्मक कुरा हो, तर बजारको माग धान्ने स्थानीय उत्पादन बढाउन नसक्दा भने समस्या आउन सक्छ। चौपाया संघले अवस्थालाई यसरी बुझेको छ।
नाफामूलक बढी गर्नेलाई त व्यवसायलाई असरै परेको छ। अब छोटो समयमा चाहिँ अलि धेरै नाफा खाउँ भन्नेलाई चाहिँ धेरै नै मार्ग परेको छ। होइन, निरन्तर जाउँ, नेपाली उत्पादनलाई चाहिँ अलिकति सरकारले गरेको टेवा पुर्याउने खालको चाहिँ गतिविधिमा चाहिँ कृषिजन्य चिज हो, हामी नेपालमै आत्मनिर्भर बन्नुपर्छ, अहिले हाललाई पर्याप्त ठिकै छ भन्ने हिसाबले चाडपर्व पनि नरहेको अवस्थालाई चाहिँ नेपाल सरकारले गरेको कुरादेखि लिएर अहिले हाम्रो नेपाली चाहिँ खसी बोकाको चाहिँ नेपालीले नै उत्पादन गरेको खान पाउने स्वस्थकर हुनुको कारण चाहिँ यो चाहिँ समस्या पनि नपर्ला। भावी रणनीतिमा पनि सरकारले यसलाई अलिकति उत्पादनमा वृद्धि गरौला जस्तो चाहिँ आम जनमानसमा चाहिँ त्यो परिरहेछ।
स्थानीय उत्पादन बढाउन सके वार्षिक 11 अर्ब रुपैयाँ विदेशी नै रकम स्वदेशी बजारमा प्रवाह हुन्छ। आयात प्रतिस्थापनका लागि यो सुनौलो अवसर पनि हो। तर यो सबल पक्ष कसरी प्रवर्धन हुन्छ, चुनौती त्यहाँ पो छ त।
यो गरेको सराहनीयपूर्वक छ, तर निरन्तर दिएर नेपाली उत्पादनलाई टेवा पुर्याउने खालको र कृषि कार्यक्रम यसै गरी लिएर आएर चाहिँ हाम्रो आम जनमानस, आम उपभोक्ता माझ र अनि जसले उत्पादन गर्ने छ त्यसलाई चाहिँ अलिकति सहुलियत दरले ब्याज दिएर, ऋण दिएर अथवा बाहिर जाने विदेशी जाने रोजगारीको भौतारेर विदेशमा जान्छन् भने तिनीहरूको पनि आकर्षण बढ्छ र नेपालमा उत्पादन यसै गरी गऱ्यो भने वार्षिक रूपमा 11-12 अरब चाहिँ बाहिर विदेशमा जानु पर्दैन थियो, लाँदैन थियो, पैसा नेपालमै रहन्थ्यो।
मासुको भाउ बढेसँगै बजारमा खसीको भाउ पनि बढेको छ। मौका यही हो, भाउ बढेका बेला बेचेर धेरै पैसा लिउँ भनेर किसानले गोठै रित्याए भने बिउ नै मासिने खतरा कसरी रोक्ने चुनौती त्यहाँ पनि छ।
नेपाली उत्पादनहरूलाई बढी मात्रामा यो बजारमा फोकस गरेको कारणले गर्दाखेरि अहिले कस्तो स्थिति सिर्जना भयो भने किसानहरूले आफ्नो गोठै पनि चाहिँ खाली गरेर अथवा गोठमा भएका सम्पूर्ण जनावरहरू अहिलेको काठमाडौँमा ल्याएर बेच्ने स्थिति यहाँ देखियो। र अहिले तपाईँहरूले चाहिँ यो बजारमा देख्नु पनि भयो होला, यो साना साना चाहिँ यो दुध खाँदै गरेको 3 महिना 4 महिनाका पाठा शुद्ध चाहिँ माउ शुद्ध ल्याएर बिक्री गरिरहेको अवस्था छ। र यसले भविष्यमा हाम्रो उत्पादनलाई कस्तो खालको दीर्घकालीन असर पार्छ भन्ने खालको कुरो पनि एउटा एनालाइसिस गर्नुपर्ने हामीले महसुस गरेका छौँ।
व्यवसायीको यो स्वाभाविक चासोलाई सरकारले पनि सकारात्मक रूपमा लिएको छ। आयातमा लगाइएको रोकबाट बजारमा पर्ने समस्या समाधान गर्न साना किसानलाई अगाडि बढाउने सरकारको सोच छ।
अहिले 1 करोड 20 लाख खसी बोका पुगिसक्यो। 1 करोड 20 लाख पुग्दा के 4 लाख हामी पुर्याउन सक्दैनौँ? त्यो ठुलो कुरा के होइन। त्यसैले हाम्रो तयारी त्यसरी छ, आत्मनिर्भरको नारामा छ। दीर्घकालीन पऱ्यो भने हाम्रो अहिले प्रोजेक्टहरू आएछन्, गोठ मिटकै लागि त्यत्रो ठुलो प्रोजेक्ट आएछ, त्यो अन्तर्गत हामी काम गरौँला। ल हेरौँला त 20, अहिले त 14 जिल्ला मैले भने, भोलि पऱ्यो भने 25 जिल्ला 50 जिल्ला लिएर त यहाँको जनताको सम्वर्धनको लागि काम गर्ने हो नि।
भारतबाट वार्षिक करिब 5 अर्ब रुपैयाँ बराबरको जिउँदो पशु, 18 करोड भन्दा बढी तयारी कच्चा मासु र 1 अर्ब 83 करोड बराबरको माछा आउने गरेको थियो। मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्म मात्रै भारतबाट 2,66,000 रुपैयाँ बराबरको संख्यामा खसी बोका आयात भएको छ। कपिलवस्तु, नेपालगञ्ज, भैरवा र वीरगञ्ज नाकाबाट सङ्गठित रूपमा पशुपन्छी आयात हुने गरेको थियो। नेपालमा वार्षिक करिब 46 लाख खसी बोकाको माग छ। यसमध्ये 39देखि 40 लाख नेपालमै उत्पादन हुन्छ। खसी बोकाको ठूलो बजार राजधानी सहर काठमाडौं हो। यससँगै देशका अन्य ठूला सहरमा पनि आवश्यक छ। काठमाडौं बाहेकका अन्य सहरमा स्थानीय बजारले धान्न सक्छ, तर काठमाडौँको बजारलाई कसरी धान्ने, सहरवासीको खानपानमा आएको आचरालाई कसरी व्यवस्थापन गर्ने अहिले नै सोच्नुपर्ने देखिएको छ।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50, वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, आधा शताब्दीभन्दा बढी कृषि क्षेत्रको व्यवसायीकरणमा काम गरिरहेको साल्ट ट्रेडिङ कर्पोरेसनले किसानलाई श्रम मूल्य दिन आँगनमै पुग्छ।
अर्गानिक खेतीमा कृषि क्षेत्र लम्किरहेको बेला रासायनिक मलको प्रवर्धन गरिरहेको कर्पोरेसनले कुन बाटो प्रवेश गरेको छ? विषयमा केन्द्रित रहेर आजको कुराकानीमा हामीसँग हुनुहुन्छ साल्ट ट्रेडिङ कर्पोरेसनका डिभिजनल म्यानेजर ब्रजेश कुमार झा। यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समयदेखि व्यावसायिक तथा कृषि क्षेत्रमा काम गर्दै आइरहेको साल्ट ट्रेडिङ कर्पोरेसनले 54 वर्ष पार गरेको छ। अबको दिनमा कसरी अगाडि बढ्ने योजना छ?
हामीले कृषिलाई नितान्त व्यावसायिकरण रूपमै लैजानुपर्छ भन्ने सोच हामीले राखेका छौँ र कृषिमा आत्मनिर्भर भएको खण्डमा मात्रै जुन विदेशमा पुँजी पलायन हुन्छ त्यसलाई रोक्न सकिन्छ। कृषिबाट प्रोडक्टिभिटी बढी लिन सकेको खण्डमा युवा वर्गलाई कृषि पेसाप्रति एट्र्याक्सन हुन्छ। जुन अहिले म्यान पावर बाहिर गइरहेछन् त्यसलाई पनि रोक्नलाई कृषि पेसालाई चाहिँ बनाउनु पर्यो भन्ने हिसाबले हामी हाम्रो तर्फबाट गरिरहेछौँ।
कृषि क्षेत्रको विकासका लागि साल्ट ट्रेडिङको भूमिका के रहेको छ?
होइन, हामीले त एउटा गहुँको बिउ दिइरहेछौँ, कृषि क्षेत्रमा सपोर्ट गरेको भनेको। अर्को मलको बिक्री गरेर अनुदानित मलको बिक्री र गैर अनुदानित मलको बिक्रीले किसानहरूलाई सेवा पुर्याइरहेछौँ, आवश्यक वस्तुहरू आपूर्ति गरिदिइरहेछौँ। किसानले उत्पादन गरेको वस्तुहरू खरिद गरेर बजार निर्माणको काम गरेका छौँ हामीले। त्यस्तै कृषिलाई आधुनिकीकरणमा लिएर जानुपर्छ भनेर हामीले गहुँ उखु खेतीमा विशेष जोड दिएका छौँ। जसमध्ये विराटनगरमा हामीले उखु खेतीको लागि चाहिने कृषि औजारहरू जस्तै रोप्नलाई जुन म्यान पावर लाग्थ्यो त्यसको 20% 25% मात्रै म्यान पावर युज हुन्छ यदि मेसिनबाट हामीले रोपाइँ गऱ्यौँ भने। त्यस्तै तपाईँको गोडमेल गर्नलाई 100 का 100 लेबर एकसाथ युज गर्नु पर्थ्यो भने अहिले त्यो मेसिनहरू हामीले 12वटा त्यस्ता मेसिन ल्याएका छौँ जसले चाहिँ गोडमेल गर्छ, झारहरू फाल्ने काम उखेल्ने काम गर्छ। त्यस्तै हार्भेस्टरको हामीले प्रयोग गरिरहेछौँ। उखु एकैचोटि काटेर सफा गरेर सिधा चाहिँ टेलरमा लोड हुन्छ अथवा ढुवानी गरेर मिलसम्म लाने सवारी साधनमा हामीले पुर्याइरहेछौँ। हामीले त्यो कुराहरू विभिन्न रासायनिक मलको समुचित प्रयोगको कसरी गर्ने, सन्तुलित प्रयोग कसरी गर्ने त्यस विषयमा लगभग 10,000 जति किसान सहकारी संस्थाका सदस्य, कृषि सहकारी संस्थाका र किसानहरूलाई हामीले तालिम दिइरहेछौँ, दिइसकेका छौँ र त्यो निरन्तरता नै छ त्यस विषयमा चाहिँ। यस्तै कुराहरू गरेर हामीले कृषि क्षेत्रलाई अलिकति सुहाउने प्रयास गरेका छौँ।
महत्त्वपूर्ण बालीहरू लगाउने समयमा सधैँ किसानहरू मल अभावको समस्या भोग्दै आइरहेका छन्। यतातिर तपाईँहरूको तयारी चाहिँ के छ?
फर्टिलाइजर हामीले पहिले पनि बिक्री गरेको हो, यो 55-56 सालमा हामीले बिक्री गरिरहेको थियौँ रासायनिक मल चाहिँ। तर यो 2068 ताका फेरि एकचोटि नेपाल सरकारबाट ल तिमीहरूले गर्न सक्छौ भन्ने आयो कुरा र हामीले त्यसलाई चाहिँ सुरु गऱ्यौँ र तत्कालीन बेलामा पहिलो वर्ष 85,000 मेट्रिक टन रासायनिक मल, युरिया, डिएपी र पोटास यो तीन थरी गरेर हामीलाई चाहिँ बिक्री वितरणको जिम्मा दिइयो नेपाल सरकारले तोकेको मूल्यमा र हामीले त्यो सफलतापूर्वक गरिसकेपछि त्यो कन्टिन्यू छ आजको डेटसम्ममा। तर नेपाल सरकारबाट उपलब्ध अनुदानले नेपालको रासायनिक मलको डिमान्डलाई पूर्ति गर्दैन। आवश्यकता करिब कृषि विज्ञहरूको फरकास्ट अनुसार 7 लाख मेट्रिक टनको आवश्यक पर्छ भनेर चाहिँ भन्नुभएको छ। नेपाल सरकारले दिएको जुन अनुदानित रकम छ रासायनिक मलको लागि त्यो मोटामोटी 3 लाखको हाराहारीमा, 3 लाख मेट्रिक टनको हाराहारीमा मात्रै पुग्छ। त्यो अन्तर्राष्ट्रिय मूल्यले असर गर्ने वस्तु हो र पेट्रोलियमको बाई प्रोडक्टको रूपमै आउँछ त्यो, स्पेसली युरिया चाहिँ। त्यो चाहिँ तेलको मूल्य बढेमा, कच्चा तेलको मूल्य बढेमा युरियाको मूल्य स्वाभाविक रूपले बढिरहेको हुन्छ। त्यस कारणले कुनै बेला 2.90 2.85 हुन्छ, कुनै बेला अलि सस्तो मार्केट छ भने 3.15 3.20 यस्तो चाहिँ आइराखेको हुन्छ लाख मेट्रिक टनमा भनेको मैले। अब त्यो अपुग क्वान्टिटीलाई कसरी चाहिँ हामीले पूर्ति गर्ने त भनेर एउटा हाम्रो ट्रेडिङ अर्गनाइजेसन भए तापनि हामीले यसतर्फ चाहिँ एक्सर्साइज गऱ्यौँ र माटो विज्ञहरूसँगको सल्लाह अनुसार जुन यो माटो व्यवस्थापन निर्देशनालयका विज्ञहरूसँग र हाम्रो आफ्नै पनि जुन कृषिमा लाग्नुभएका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले सम्बन्धित ठाउँहरूमा छलफल गरेर नेपाल सरकारकै स्वीकृति अनुसार हामीले अमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट जुन बहुपोषणयुक्त मलको रूपमा छ, अमोनियम सल्फेटमा नाइट्रोजन र सल्फर छ, त्यस्तै सिङ्गल सुपर फस्फेटमा क्याल्सियम 21% छ, सल्फर र फस्फोरस दुइटै छ। यसलाई अझ हामीले दुई थरी यसमा अरू पनि थप गऱ्यौँ। माइक्रोन्युट्रिएन्टको रूपमा चाहिने जिङ्क र म्याग्नेसियम, जिङ्क र बोरन पनि फोर्टिफाइड गरेर दुई थरी चाहिँ हामीले मगाइरहेछौँ अहिले चाहिँ, हजुर, र बिक्री गरिरहेछौँ। यो चाहिँ गैर अनुदानित मल हो। यो अमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट जुन छ गैर अनुदानित मल छ। यता युरिया डिएपी पोटास अनुदानित मल भयो जसमा नेपाल सरकारले अनुदान दिइरहेको छ भने हामीले त्यही हाराहारीको रेन्जको फर्टिलाइजर जसले चाहिँ हाम्रो माटोलाई उर्वरा शक्ति बढाउँछ र उत्पादन वृद्धि गर्छ भन्ने हिसाबले अध्ययन गराएर हामीले अमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट अहिले इम्पोर्ट गरेर बिक्री गर्दैछौँ।
नेपाल सरकारले रासायनिक मलभन्दा प्राङ्गारिक मललाई प्राथमिकतामा राख्दै आएको सन्दर्भमा त्यतातिर अगाडि बढ्नेतिर के छ यहाँहरूको योजना?
अब जहाँसम्म मलाई थाहा छ नेपालभन्दा 4 गुणा बढी भारतमा रासायनिक मलको प्रयोग हुन्छ प्रति हेक्टर प्रति एकर जे भनौँ हामीले, त्यो चाहिँ प्रति ल्यान्डको प्रति कट्ठा या पररोपनी जे भनौँ। चाइनामा 7 गुणा बढी छ, तर त्यहाँ बाली पनि उत्पादन बढी हुन्छ र सोइललाई एउटा चाहिँ balance use of chemical fertilizer भनौँ न, समुचित प्रयोगले उत्पादन बढाउँछ, माटोको उर्वरा शक्तिलाई नष्ट हुन दिँदैन भने यदि त्यही चिज चाहिँ ब्यालेन्स रूपमा हामीले सन्तुलित रूपमा प्रयोग गर्न जानेनौँ भने युरिया मात्रै हालिदिएर हलक्क बाली बढ्ला, हरियो होला, चारैतिरबाट किराले त्यही बारीमा आक्रमण गर्ला, सबभन्दा हरियो देखेपछि किराको आक्रमण त्यही हुन्छ होइन। त्यो कुराहरू चाहिँ हुनसक्छ र त्यो युरिया मात्रैको प्रयोगले गर्दाखेरि त्यो माटोको उर्वरा शक्ति पनि बिस्तारै ह्रास हुन सक्छ, अम्लीय माटो हुँदै जान सक्छ। त्यो कुराहरूलाई हामीले विचार गरेरै क्याल्सियमयुक्त जुन एसएसपी ल्याएको हो मार्केटमा, त्यसै कारणले हो हजुर। र प्राङ्गारिक मलको जहाँसम्म भन्नुभयो, प्राङ्गारिक मल जहिले पनि घरमै निर्माण गरिने चिज हो। बजारबाट किनेर प्राङ्गारिक मल किसानले लगेर चाहिँ त्यसकोमा न्युट्रिसन भ्यालु पुग्दैन होइन। हामी भन्छौँ जुन गोबर छ अथवा पराल कुहिएका त्यो गोठबाट सोरसार पारेका चिजहरू तपाईँहरू प्रयोग गर्नुहोस्, खरानी प्रयोग गर्नुहोस्। जुन घरेलु हामीले पहिलेदेखि गरिआएका चिजहरू छन् त्यो अनिवार्य प्रयोग गर्न हामी सल्लाह दिन्छौँ किसानहरूलाई। तर युरियाको प्रयोग, डिएपीको प्रयोग या फस्फोरसको प्रयोग या क्याल्सियमको प्रयोग या जिङ्कको प्रयोग जे जति छन् सोइललाई चाहिने अरू न्युट्रिसनहरू त्यो चाहिँ त्यति प्राङ्गारिकले मात्रै पुग्दैन। र जुन कमर्सियल हामी कृषिबाट उत्पादन राम्रो होस् भन्ने हामीले हेरिरहेछौँ, त्यो राम्रो हुनको लागि हामीले रासायनिक मलको प्रयोग गर्नै पर्ने बाध्यता पनि छ एउटा चाहिँ। तर हामी त्यो प्रयोग नगर्नुहोस् भनेर कहीँ पनि सिकाउँदैनौँ हामी, अथवा हामीले त्यो तालिममा भने हुँदैनौँ, प्रयोग गर्नुपर्छ प्राङ्गारिक भन्छौँ।
कृषि क्षेत्रको समग्र विकासका लागि थप योजनाहरू चाहिँ के के रहेका छन्?
हामीले अब हेर्नुहोस्, जस्तै गहुँको बिउ दिन्छौँ हामी, खेती गराउँछौँ होइन। खेती गराइसकेपछि फेरि सर्टेन एरियाबाट हामीले बाइब्याक ग्यारेन्टी गरेर खेती गराएको हुन्छौँ। उत्पादन भएको जति जम्मै किन्छौँ हामी, त्यसलाई ग्रेडिङ गर्छौँ। ग्रेडिङ गरेर बिउमा जानेलाई बिउमा पठाउँछौँ, नभए बाँकीलाई हाम्रो मैदा मिल छ, मैदा मिलमा त्यसलाई चाहिँ प्रोसेस गराएर फेरि मैदा, पिठो, सुजी, चोकर जे निस्किन्छ त्यसलाई चाहिँ बजारमा पठाउँछौँ। अब किसानलाई अब अहिले हाम्रो मैदा मिलले नै पनि नेपाली गहुँ उत्पादन गर्ने किसानहरूलाई त्यसरी टेवा पुर्याइरहेको छ। आफ्नो उत्पादनलाई फर्स्ट मैदा मिल नै हो नेपालको यो। नेपालमा गहुँ उत्पादन हुन्थ्यो तर मैदा इन्डियाबाट ल्याउनु पर्थ्यो। इन्डियाबाट ल्याएपछि त नेपालको पैसा पनि बाहिर गयो, अर्को देशमा गयो। जुन कुरा हामीले सुरु गर्दाखेरि चाहिँ नेपालमा औद्योगिकरणको सुरुवात पनि भयो, एउटा कृषिमा आधारित उद्योगको स्थापना भयो, स्थानीय किसानले उत्पादन गरेको वस्तुले बजार पाए र प्रोसेसिङ गरेर त्यसले मार्केटमा पनि त्यसले इम्प्याक्ट गर्यो। एउटा त यो गहुँको भयो होइन, त्यस्तै हामी चामलको गरिरहेछौँ, दालको गरिरहेछौँ हामीले होइन, उखु नै गरिरहेछौँ हामी। हाम्रो यो प्रयास हो, तर एक्लै हामीले मात्रैले सक्ने होइन, अब त हाम्रो यो प्रयास छ यस क्षेत्रहरूमा चाहिँ।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका किसान दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
रासायनिक मलको सन्तुलित प्रयोग गर्नुहोस् र त्यसले तपाईँको माटोको उर्वरा शक्तिलाई पनि जोगाउँछ, साथै उत्पादन पनि वृद्धि हुन्छ। त्यही म निवेदन गर्न चाहन्छु।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, यहाँलाई पनि धन्यवाद।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईँको किसानको पेसा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईँसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाईँ हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईँबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईँको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ। प्राणदाता तिमी किसान, हामी सन्तान हौ। किसान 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 किसान।